बाँके कोहलपुरकी एक युवतीले 2 करोड 50 लाख रुपियाँको जीवन बिमा रकम लिनका लागि आफ्नै पतिको सवारी दुर्घटना गराई हत्या गराएको खुलेको छ। 2078 वैशाख 2 गते मोटरसाइकलमा सवार कोहलपुर नगरपालिका 11 बस्ने सर्जन विकलाई मिनी बसले ठक्कर दिँदा उनको मृत्यु भएको थियो। बिमा रकम लिने उद्देश्यले उक्त दुर्घटना नियोजित रूपमा गराइएको प्रहरी अनुसन्धानबाट खुल्न आएको हो। प्रहरीले उक्त हत्यामा संलग्न रहेको आरोपमा मृतकी पत्नी 21 वर्षकी सपना मल्ल, स्याङ्जा वालिङ 6 घर भई हाल बाँकेको कोहलपुर 11 बस्ने 31 वर्षीय सञ्जीव अर्याल, कोहलपुर 15 का 32 वर्षका सरदार अहमद खाँ, बाँके बैजनाथ गाउँपालिका 8 का 33 वर्षीय टोपबहादुर राणा छेत्री, कोहलपुर 11 का 38 वर्षीय दीपक केसी, कोहलपुर 1 की 21 वर्षीय आरती भन्ने ललिता सापकोटालाई विभिन्न स्थानबाट विभिन्न मितिमा पक्राउ गरेको हो। गत वैशाख 2 गते भे 10 प 1727 नम्बरको मोटरसाइकलमा सवार विकलाई बैजनाथपुर 6 लालपुरमा भित्री सडकमा विपरीत दिशाबाट आइरहेको भे 1 ख 2441 नम्बरको गत वैशाख 2 गते भे 10 प 1727 नम्बरको मोटरसाइकलमा सवार विकलाई बैजापुर 6 लालपुर भित्री सडकमा विपरीत दिशाबाट आइरहेको भे 1 ख 2491 नम्बरको मिनी बसले ठक्कर दिएको थियो। उनको मेडिकल कलेज कोहलपुरमा उपचार क्रममा मृत्यु भएको थियो। दुर्घटनापछि मिनी बस चालक टोपबहादुर राणा छेत्री सवारी दुर्घटना गराएको कसुरमा 30 दिन कैद 20,000 रुपियाँ जरिमाना तिरेर निस्किएका थिए। तर उनी बाहिर आएपछि मृतक विकको जीवन बिमा बापतको रकम रिलायन्स लाइफ इन्सुरेन्सबाट लिएर उनकी पत्नीसहित पक्राउ परेका व्यक्तिहरूले बाँडफाँड गरी लिएको भेटिएपछि प्रहरीले अनुसन्धानबाट यो कुरा खुलाएको जनाएको छ। त्यसक्रममा एक महिना अघि मात्र विवाह गरेकी आफ्नै पत्नी सपनासहित व्यक्तिहरूले जीवन बिमा बापतको रकम लिनकै लागि नियोजित ढङ्गले हत्या गरेको खुल्न आएको प्रहरीको दावी छ। घटनाक्रम यस्तो छ। सर्जन विकको नाममा गरिएको स्वाभाविक जीवन बिमा र म्यादी जीवन बिमा 2 करोड 50 लाख रुपैयाँ दाबी भुक्तानी लिएपछि घटना शङ्कास्पद देखिएको हो। मृतक श्रीमती सपना मल्लले रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीबाट भुक्तानी लिई कोहलपुर स्थित कामना विकास बैङ्कको खातामा उक्त रकम जम्मा गरिसकेकी थिइन्। तर नेपाल पूर्ण बिमा कम्पनी लिमिटेडले 2078 फागुन 30 गते नै सिआइबीलाई सर्जन विकको सवारी दुर्घटना भएको भनीको मृत्यु शङ्कास्पद रहेको भन्दै अनुसन्धान गर्न पत्र लेख्यो। रिलायन्सले पनि ठगी सम्बन्धी कसुरमा अनुसन्धान पत्र लेख्यो। दुर्घटनामा सर्जनको मृत्यु भए पनि सपना मल्ल संस्कारमा सहभागी भएनन्। त्यसपछि घटना झनै शङ्कास्पद देखिएको सिआइबीका प्रमुख उत्तमराज सुवेदीले जानकारी दिनुभयो। त्यस्तो बैङ्क खाता खोलिदिनेदेखि नै घटना शङ्कास्पद देखिएको अनुसन्धानबाट खुलेको छ। मृतक सर्जन र सपना श्रीमान श्रीमती भनिए पनि लामो समयदेखि सम्पर्कमा नरहेको अनुसन्धानबाट खुलेको सिआइबी प्रवक्ता एसपी श्यामकुमार महतोले बताउनु भएको छ। 2077 साल फागुन 28 गते उनीहरू विवाह दर्ताका लागि गए पनि सर्जनको उमेर नपुगेका कारण त्यसै फर्केका थिए। त्यसै दिन नै सर्जन र सपनाको पहिलो भेटघाट भएको पनि अनुसन्धानबाट खुल्न आएको छ। उनीहरूको केही दिनदेखि चैत्र 2 गते विवाह दर्ता भएको देखिएको छ, तर विवाह दर्तापछि भने भेटघाट भएको थिएन। सपना मल्लको खातामा आएको 2 करोड 50 लाख पनि भागबण्डा गरिएको थियो। उक्त रकममध्ये सञ्जीवले 80 लाख 36 हजार, दीपकले 60 लाख, सपनाकी आमा छवि कुमारी खत्रीले 17 लाख 46 हजार र सपनाले 46 लाख 89 हजार लिएको अनुसन्धानबाट खुलेको छ। सञ्जीवले नै रिलायन्स कम्पनी कोहलपुरमा 2077 फागुन 28 गते सपनालाई इच्छाएको व्यक्ति राखेर सर्वाधिक बिमा र म्यादी जीवन बिमा गराएका थिए। सामान्य मजदुरी गर्ने सर्जनको पेसा र वार्षिक आयको रकमले बिमाको वार्षिक शुल्क 5,40,000 तिर्न नसक्ने देखिएको र केवाइसीमा पनि वार्षिक आम्दानी 2 लाख स्वघोषित गरेको प्रहरीको भनाइ छ। बिमाको पहिलो शुल्क पनि सञ्जीवले नै तिरिदिएका थिए। वार्षिक आयको अधिकतम 40% मात्र बिमा गर्न सक्ने भए पनि सर्जनको नाममा गरिएको बिमा भने त्यस अनुरूप थिएन। श्रीमती भनिएकी सपना र सर्जन विवाह दर्तापछि भेटघाट नभए पनि सञ्जीव र सपनाबीच भने पटक पटक भेटघाट हुने गरेको पाइन्छ। त्यस घटनामा बिमा अभिकर्ता खाँको समेत संलग्नता देखिएको छ। दुर्घटनामा मोटरसाइकल प्रयोग भएको थियो खाँकै। घटनाको दिन सञ्जीव मृतक सर्जन खाँ मिनी बस चालक टोपबहादुर राणाको कुराकानी समेत भएको अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ। आरती भनिने ललिता सापकोटाले सपना र सञ्जीव बीच भेटघाट गराइदिएको र घटनापछि सपना मल्ललाई अस्ट्रेलिया पठाउने सहमति समेत भएको देखिन्छ। सर्जनको दुर्घटनामा मृत्यु भएको कुरा समेत सञ्जीवले नै सपनालाई बताएका थिए। घटनापछि उनी विदेश जाने योजनामै थिइन्। गत साउन 9 गते दिल्ली हुँदै जापान जाने क्रममा उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिआइबीको टोलीले पक्राउ गरेको हो। सपना विरुद्ध मृतकसित विवाह गरी बिमाबाट 2 करोड 50 लाख लिएको कसुर विरुद्ध मुद्दा चलाइने भएको छ। त्यस्तै स्याङ्जाका सञ्जीव विरुद्ध प्रतिवादी सपना मल्ललाई प्रलोभनमा पारी मृतक सर्जनसँग विवाह गराएको र बिमा बापत 80 लाख रुपियाँ लिएको कुरामा कसुर मुद्दा चलाइनेछ। सबै आपराधिक लाभ हुने गरी सहभागिता भएको आधारमा घटनाको मुख्य योजनाकार उनी नै भएको देखिन्छ। त्यस्तै मिनी बस चालक टोपबहादुर भने सपनालाई विदेश जाने एजेन्ट चिनाइदिएको र ठक्कर दिएपछि घाइते भएका सर्जनलाई अस्पताल नलगी फरार भएको देखिन्छ। वारदातको समय 9 बजे राति 11 मिनटमा रहेको छ। बस लिएर जानुपर्ने कुनै स्पष्ट आधार समेत नदेखिएको सिआइबीले जनाएको छ। त्यस्तै दीपक केसीलाई सपनालाई बिमा रकम भुक्तानी लिन सपनालाई काठमाडौँ आउन सघाएको र सपनाले पाएको मध्ये 60 लाख रुपियाँ लिएकी थिइन्। उनी विरुद्ध पुरानो कर्तव्य ज्यान मुद्दामा अभियुक्त भएका समेत रहेको बुझिएको छ। ललिता सापकोटाले भने विवाह गरेर विदेश जाँदा फाइदा हुन्छ भनेर सपनालाई सञ्जीवसँग चिनजान गराएकी थिइन्।
उनी सञ्जीवको प्रेमिका समेत रहेको खुलेको छ। त्यस्तै बिमा अभिकर्ता खाँ पनि घटनामा संलग्न भएको देखिएको सीआईबीले जनाएको छ।